कार्यभार तोकिएको सम्बन्धी पत्र प्राप्त हुन आएको छ। अब म उक्त पत्रको बेहोरा जानकारी गराउँछु। मन्त्री तथा राज्य मन्त्रीको नियुक्ति र कार्य विभाजन गर्नुभएको बेहोरा सादर अनुरोध गर्दछु। एक क्रमशः नाम श्री प्रदीप यादव। नेपालको संविधानको धारा 95 बमोजिम संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई गर्नुभएको सम्बोधन। मान्य सदस्यहरू, अहिले मलाई के अनुभूति भयो भने यो 4-5 दिनसम्म प्रतिपक्षका मान्यज्यूहरू र हाम्रो चाहिँ एउटा ढङ्गको सहमति अनुसारै जस्तै जस्तै गएको थियो। त हिजोको हाम्रो कुरा अनुसार पनि आज चाहिँ मैले विशेष आग्रह के गर्छु भने मान्यज्यूहरू आज बसेर सहयोग गरिदिनुहोस्, कारबाहीलाई अगाडि बढ्न दिनुहोस् र हाम्रो राष्ट्रिय सभाको एउटा खालको बनेको परम्परालाई र दिइएको सन्देशलाई कायम राख्नको निम्ति म विशेष आग्रह गर्छु र चाहिँ आज चाहिँ यो कारबाहीलाई अगाडि बढ्न दिनुहोस्, मेरो विशेष आग्रह। मान्य सदस्यहरू बसेर सहयोग गरिदिन म फेरि पनि आग्रह गर्छु। कतिपय विषय यस्ता बनेका छन् मान्य सदस्यहरू, हामी हाम्रो संविधान त दिएका मूल्य मान्यता अनुसार हाम्रो संसदले गर्नुपर्ने काम कारबाहीहरू अगाडि बढाउन बाध्य छौँ हामी। त्यो बाध्यात्मक स्थितिमा पुगिसकियो अब हामी। त्यसले गर्दा पनि मैले त्यो बाध्यात्मक स्थितिलाई बुझेर सहयोग गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्छु। मान्य सदस्यहरू, म आजको कार्यसूचीमा रहेका विषयहरूलाई म अगाडि बढाउँछु। मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट मन्त्री तथा राज्य मन्त्री नियुक्ति तथा कार्यभार तोकिएको सम्बन्धी पत्र प्राप्त हुन आएको छ। अब म उक्त पत्रको बेहोरा जानकारी गराउँछु। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजीले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको नेतृत्वमा मिति 79 साल पुस 11 गते गठित मौजुदा मन्त्रिपरिषदमा नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा मिति 81 1 31 गते दियाए बमोजिम मन्त्री तथा राज्य मन्त्रीको नियुक्ति र कार्य विभाजन गर्नुभएको बेहोरा सादर अनुरोध गर्दछु। एक क्रमशः नाम श्री प्रदीप यादव, पद मन्त्री, कार्य विभाजन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। 2 मन्त्री हसिना खान, राज्य मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। दिल्ली राज शर्मा सचिव, 2081 जेठ 1 गते। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई सम्मत 2081 साल जेठ 1 गते सम्माननीय राष्ट्रपति महोदयबाट नेपालको संविधानको धारा 95 बमोजिम संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई गर्नुभएको सम्बोधन प्रति सभा समक्ष टेबल गर्न समय उपलब्ध गराउँछु।